समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
अर्का देशमा के जान सुख सुविधा पाउला राम्रो गरौँला भने अर्का देशमा गएर त कठै कहाँ हुनु राम्रो। त्यो त मर्दिएछ देखो चाँडै जलाएर त त्यो त भाइरस, त्यो त कोरोना भाइरस भन्दा पनि नराम्रो भाइरस र छिर्यो। कठै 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 मेरा घर कठै मेरा द्वारै तक्ने एक बेला ढोक गर कठै कठै क्या सानचरी भए कसरी पोत्यो घरी चाहिँ यस्तो छ उगारो घर तल उगारो माथि उगारो उदानो छैन भने मेरै घर छ, छ भनौँ भने नभए नि छ। निस्याइलो स्याल्टो छ निस्याइलो निस्याइलो जात तक्न चाँडै गइजा। चकटी ल्याइन दिन्थे, चौकी ल्याइन दिने थिए। आइया मेरा दुःख विधाता आयो। कठै के हुनु बाबाले द्याओ जोर्याओ सम्पत्ति, बाजेले जोर्याओ च्याप्जुले जोर्याओ सम्पत्ति, माझो यही घर हो, यही घरमा बाउ जन्मिया, बाउले पनि आमैलाई ल्याए, म जन्मिएछु, मैले पनि सानचेरले ल्याइन, यही घरमा ख्वास हाल्या हिँड्दिन मान्छे जलसा कहीँ हुनु थिएन, राम्रो भ्याउ थियो। पञ्चे बाजा बजाएन झर्याम झर्याम टेल्टी मेल्टी टेल्टी मेल्टी झर्याम झर्याम बाहिर बिहा गरे हेर्दिन। कस्तो पाहुना पासी थियो त्यस्तो घर अहिले यस्तो उजारी हुने रहेछ, यस्तो जातिरो उजारी लाग्ने भन्ने भन्थ्यो। सानचर्यो फोटो सम्झिन्छु मोबाइल खोस्टानो माझो विदेश गएन आँखा चोइट्याइ चोइट्याइ त्यही सानचर्यो फोटो हेरेँ सेल्फी खिच्याउ मन छ। ए मेरी सानचरी कसरी हित्ती बसेको थिएँ, कस्तो राम्रो गरी हेर्थेँ अनि कसरी टोपी मिलाइदिन्थेँ कपडा लत्ता कसरी हित्ती खाना दिन्थेँ, हित्ती बसिकन बस्नुहोस् आइज नभयो भन्थेँ कठै कठै। ओ सानचरी यता आइज त,
त्यतै फेरि एक मिठाएर बोलाउन लाग्दैन, के भयो किन आ भन्छौ?
त्यो धरो कसक्क पारेर यहाँ एकछिन दुईटा कुरा गरौँ, आइज न।
भन क्या?
आइ ह्याप्पी बस। अब सुन त एउटा सल्लाह गर्नु पऱ्यो क्या,
भन क्या भन्ने हो?
तकन योभन्दा पनि अलि राम्रो सुख दिनु पऱ्यो भन्ने मेरा मनमा जागेको छ।
के सुख दिने हो त? अब माइत आभन्दा बरु सुख के पाउला भन्न आयौँ र यहाँ।
अब के गर्ने त हेर्नु त पनि अब भर्खर
अब घर आएपछि कर्म गरी खानै पर्यो।
अब के गरौँ यार, भर्खर बिहा गरी 3 महिना पनि बिहा छैन राम्रोसँग। अब एउटा सल्लाह गर्नु पऱ्यो सुन त।
गर।
अब मैले त्यो उता विदेशमा मलेसिया भन्ने छ त सुनेछस्?
फेरि विदेश आएको कुरा गर्न लाग्यो, नेपालमा बस्ने केही गर्ला भन्नु भने त।
त्यो होइन विदेशमा अलि अब यहाँ पनि अर्का देशमा जे गरे पनि उयो राजस्व तिर्नु पर्ने, जे गरे पनि महँगै महँगो, सामान पनि बिक्दैन, भोलि दुःख मात्रै, तँलाई पनि दुःख मस्तै हुने भयो। पछि पछि केटाकेटी जन्मिसकेपछि पछि तिनलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, हरेक गर्नुपर्छ, जग्गा जमिन सम्पत्ति नभए हुँदैन, रुपियाँ पनि चाहिन्छ। त्यही भएन मैले उताबाट भिसा लगाएको थिएँ, भिसा पनि आएको छ, तर बा आमालाई नभनेस्।
महिना दिन पुग्यो छैन, कोही बेला भिसा लाग्थ्यो अनि के गरी बस्ने हो एक्लै होला।
तँलाई बिहा गर्नुभन्दा पहिल्यै लायो भिसा हो, केही नला बाहिर जानु पर्ला भनेको थिएँ, अहिले ठ्याक्कै भिसा आएको छ। अब तँ यहाँ घर तँलाई खुसी पारिहाल्छ, आखिरी बसिहाल्छस्, घरबार छँदैछ, म पैसा पठाइदिएला, यो घरमा सिमेन्ट पनि लाउनै छ, यहाँबाट पनि प्लास्टर गर्नु छ, तल
के हुन्न क्या, यो आटो पिठो जिया छ त्यही फलाइन खाइन्छ हिँड्नु, हात खुट्टा बजारमा खाने हो जाँदैन, नजाऊ मलाई।
त्यो बगान पनि जान लाग्छन्।
त्यस्ता कुरा क्या नगर्छौ र, पहिला साथै बसौँला, साथै उ गरौँला, कामकाज गरौँला, हेर्नु व्यापार गरेर व्यापार गरौँला, हलो जोते हलै जोतौँला खनौँला भन्न। बिहा गरे 2-3 महिना भएका छैनन्, छोराछोरी छैनन्, कोही छैनन्, म कसरी बस्ने त?
फेरि रुन लागि नआउने नआउने नगरी के सानो मन पनि कति सानो, एकछिन पनि सम्हालिन सक्दिनँ यहाँ। तँलाई झन् खुसी दिलाउने, राम्रा घरमा राख्ने, राम्रो खुसी बनाउने, तँलाई पैसा पनि धेरै पठाउने, पछि वर्षभरलाई जुगैभरलाई कमाउने पैसा, जुगैभरलाई पुग्ने पैसा कमाउन जानु लाग्छ क्या।
त्यो पैसाले केही गर्दैन, नजाऊ तिमी, म यहीँ बस साथै।
यहाँ हेर्न, यहाँ घर यो पोत्नु छ, अनि यहाँ राम्रो गर्नु, यता यहाँ गर्नु छ, पछि छोराछोरीलाई पढाउनु पऱ्यो, राम्रा बोर्डिङ स्कुलमा एउटा स्कुटर किनिदिउँला तकन, अनि एउटा ऊ गाडी किन्नु।
मलाई केही छैन,
फेरि रुन लागि नगरेको।
हेर बट्टु, आज जान्न भनेको छु, भोलि झुक्क्याएर तिमी गयो भने तिमीसँग एक बज्दिनँ, दुई बज्दिनँ, पाँच बज्दिनँ म।
ओहो हो त, भन्न त भनेको थिएँ त्यो सानचरीले त्यो बेला। के गरौँ, ए यो झोलानो सानचरीलाई पावर लिएर आएको थिएँ। भला नाम कुर्ता सुरुवाल सुर्ता कुराल एक जोर, देख्न सिन्दुर देख्न चुरा लाली पोते ल्याउँथे एक झोला। के गरौँ, यही पनि एयरपोर्टमा आउने बेला मरियो, के ल्याउँछस् कसो ल्याउँछस् भन्यो। अनि के ल्याउँदा र सानचरीलाई ल्याएर आउँछु भन्न आया। कठे सानचरी मलाई चप्पल दिन पठाइदिए, यही झोलानो चप्पल लगिन अर्का हेर्नु गएँ, बाहिर ढोकानु चप्पल राखेँ, भित्र बसेँ, त्यही पनि चप्पल फेरि क्यार्न छोडेर आउन सानचरिया चप्पल हुन् भन्ने यही झोलामा ल्याइदिएको छु। त्यसका चप्पल भए पनि के अरे सुकिना भए पनि मन बुझाउनु पर्यो। भित्र बस्या त मन विरक्ति न मर्ने, माथि थारा पाइ गएँ, पल्लो कोठा गएँ, वल्लो कोठा गएँ, जताकतै हेरे कोठा निस्याले निस्यालो, भित्र पनि थारा आउँदै आउँछ। अब एकछिन तल तालचा पनि एउटा अर्को किन्न ल्याउनु पर्यो, यसमा लाउने बाहिरबाट लाउने, विदेशबाट ल्याऊ सामान फेरि पैकाले लग्दैला क्या ल्याउँछ भन्न। अब एकछिन तल्लो घर तल गाउँ बाई जानु पर्यो, बगाल बाई। हेर त यस्तो राम्रो घरद्वार अहिले यस्तो निस्याइलो भयो, मन विरक्त यहाँ बस्दा भन्ने भन। तल बाई एकछिन तल बाई बगाल बाई जानु पर्यो, तल उसको स्वासा घर बाई जानु पर्यो, तल उता बाई गएन एकछिन भेटेन आउनु पर्यो। त्यो कहाँ मरियो होले, त्यो चाँडै जालेर कैखा गई होले, मैले गरेको कुरा त लाई कहाँ गयो होले, के गरे होले, कसो गरे होले, त्यो माया ज्या जस्तै पनि हुनु लागेको छैन मकना, कहाँ गए होले, कोसँग बसे होले।
आयो लथालिङ्ग।
आज कति यो टावर लेखाउनु, आज चाहिँ हल्का साउजीलाई माग्न आज है।
म मागिहाल्छु नि त, पैसा निकालिहाल।
हे जहिले नि पैसा छैन भन्छ है मलाई, कहिले चाहिँ हुन्छ तँसँग पैसा? जहिले नि यही टावरबाट मान्छेलाई टावर देखाएर पैसा कमाएर जहिले नि यही भट्टला नखुवाउने, तँसँग सुख कहिले हुँदैन।
म त पुरा भण्डारा हो, कमाउने टावर, जमाउने टावर, खेलाउने पनि टावर।
हे मोरा खालि गर्लफ्रेन्डलाई घुमाउने पैसा हुन्छ, टावर पनि तँलाई चाहिने। ल आज तेरो तर्फबाट ल ल साउजी, आज यसको तर्फबाट है।
होइन होइन, मेरो तर्फबाट, यहाँ टावरको तर्फबाट।
हुँदैन हुँदैन खै ए साउजी ल्याउनु ल्याउनु,
ए जहिले पनि उधारो, तिमीहरू जस्तो ग्राहक चाहिँदैन मलाई। जाऊ तिमीहरू जाऊ, बाहिर जाऊ।
ए साउजी ल्याउनु ल्याउनु,
दिन्न म, तिमीहरू जति नै उधारो मात्रै भन्छ, जाऊ बाहिर जाऊ। तिमीहरू जस्तो ग्राहक चाहिँदैन मलाई, जाऊ।
भइहाल्छ नि साउजी।
यो साला साउजीले आज खानै नदिने भयो, के टिरिक लाउने होला?
Hello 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 hello, आयो आयो टावर आयो।
बुढा बुढा जस्तो छ
त्यो नाक्चा टुबानु सिंहना नारा आए पनि आउनु एक पस्य टिमुर नाक्कानु घस्या हुन अनि निको हुन्छ भने आयो माउला कान्छालाई सुनेन र। ताती भरे भन्न त भन्थ्या ओ माउली खाने हो कि होइन काउली भन्न भन्दिनु सारी सान्जाले हुन्छ हुन्छ त मैले भने हो। अहिले म यहाँ मान्छे भेटिया छन्, मान्छे छेउ के बुवाई बुवाई गरौँ र बाँकी कुरा पक्ष पक्षमा गर्दै गरौँला। अहिले राखेले त कोरोनाबाट बच्यास, पैसा ब्याउँछ के पाउँछ पैसाले? ए राम्रो पाउँछ राम्रो। भोलि साँझसम्म म आइजाला, यतालाई पनि सानचरी छैन, के गरौँ विरक्ति आउँछु। काँसा बड्का एक गटको बटको सिँगौटर हानिदिएछ है। त्यो हुन्छ राखेले।
ल बुढा मजाले बोल्यो भने त टावरबाट मजाले बोला पायो नि।
ओहो
ल बुढा अब हल्का अब
मन विरक्ति नै हुनु, निम्बरी आउँथेन हुनु, निस्याले भ्याएको थिएन। अहिले बाबुलाई देख्न पाएँ, टार बाबुलाई यता देख्न पाएँ, भला मन भरिलो भयो।
कहिले आयो विदेशबाट?
म त भर्खर भइया आज गोरा 3-1 दिन भइया छन्चरबार आऊ।
अनि कति छापियो त?
छापियो छापिनु त महिना 50-60 हजार कमाइयो एक महिना।
ओहो
कति बच्यो?
8-9 लाख रुपियाँ ल्याएँ ल्याउँदा।
ए साउजी देख्नुभयो नि त, ल्याउनुहोस् 3 ग्लास,
ए अब लाउरे बाबा आउनु भएको छ, अब 6-7 लाख रुपियाँ कमाउनु भएको रहेछ। अब त्यस्तो कमाउने मान्छेलाई कहाँ नदिनु, दिइहाल्छु नि। भन्नु न के के दिनु होइन, म मिलाएर दिइहाल्छु।
ल्याउनुहोस् न 3 ग्लास।
ए टावर भाइ यता सुन्नु त, म त बाहिर बसेको मान्छे, तोरी लाउने मान्छे, भ्याएका रुपियाँभरि सबै सान्चरे लगिन उराली कति छैन गोजा, फेरि अहिले रुपियाँ तिर्ने बेला लाज मर्नु होला नि। अर्डर त गरियो, कसो गर्ने हो?
ए बुढा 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 पहिले खाउँ न, अनि त्यसपछि उपाय त आइहाल्छ नि। ल ल बुढा ढुक्क हो।
ल
ल ल साउजी ल्याउ,
ल हाल्ने होइन त?
हालो हालो साउजी,
हाल्ने हाल्ने।
जगाउनुहोस् जगाउनुहोस्।
अलि भरिभरि हाल्नु है बुढा, अलि हाल्छौ तिम्रो पानी त फेरि, अलि भरिभरि हाल।
ल ल ल
ए बुढा मलाई आदि हाल्न लाग्छ, अलि भरि हाल।
के हर्सको त आएको छैन,
ल ल भयो।
यो रक्सीको जात चाहिँ गनाउने, खाइसकेपछि लाग्ने क्या।
के गर्ने यो कहिले खाइँदैन खाइँदैन के
ल ल ल खाऊ।
ल ल चेस गर्नु, ल
गर्ने अब?
चेस चेस।
ल ल ठोकाउने क्या ठोकाउने
चेस भन्ने फेरि के हो, कता यसरी हो? ए यो त म त आस नभए भने आएको थिएँ।
केटा हो, माल चाहिँ साउजीले कडा खुवाउँदो रहेछ। त्यो हो नि त लाइन।
खाना त नहुने के गर्ने, सन्चरले छोड्न गयो चाहिँ सारा।
अरू केही खाऊँ? अरू केही खाऊँ?
अरू अब अरू के के भन्छ, के के भन्नु यहाँ छ अब?
खै साउजीले के के भन्नुहुन्छ?
हाय क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। साउनीले झोलिदिन्छ राति ढोका खोल भन्दा खोलिदिन्छ, हल्का लाउँदा टुच्छ क्या बिन्दास
ओ साहुजी 1 किलो पनिर फ्राई गरेको छ कि?
ए साउजी तपाईँसँग चटचट काटे सुकुटी छ कि छैन?
ए सुकुटी छ,
साउजी भुटान छैन खसीको?
ए छ, भर्खर बनाएको थिएँ त मैले।
तपाईँसँग दुईटा माउका फुल छन्।
ए साउजी सलाद छ कि छैन तपाईँसँग?
ए साउजी लोकल कुखुरा भालेको छै छैन लेग पिस?
छ।
हो सबै रहेछ। त्यसो भएपछि त्यसो भए मगन अलिकता यति नुन ल्याउनुहोस्, अलिकता यति नुन ल्याए होइजान्छ एउटा प्लेटमा।
कति न हजारौँको कमाइ होला भनेको त केही नभए तिमीहरू पनि कति न धेरै कुरा मगायो भनेको अन्तिममा नुनले लु खाऊ।
ल ल्याउ ल्याउ।
हो आयो त नुन मेरो छ। ए
अब आखिरी लेग पिसमा हाल्ने पनि यही हो, सुकुटीमा हाल्ने पनि यही हो।
अन्डामा हाल्ने पनि यही हो, कागतीमा हाल्ने पनि यही हो, पनिरमा हाल्ने पनि यही हो। नै यो नुन त हुनु राम्रो छैन, यही नुन खाने भए लखेर जाने हो बगालो।
सबैमा हाल्ने यो खाऊ।
हल्का लाउँदा टुच्छ। हाय क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। साउनी
मलाई अलिकति सर्ट लाग्यो बुढा, म गएर आउँछु, तिमी बसेर खाने गर है, म मात्रै गर है बुढा।
छिट्टो आउनु है, यति बसिरहन्छु नि।
ल ल बुढा ल ल हिती बस्छ बुढा।
लाउँदा टुच्छ। हाय क्या बिन्दास झ्याप भयो लौन साथी हो, हल्का लाउँदा टुच्छ मलाई यो जिन्दगीमा यति भए।
आउनु त आउँछ नि साथी, सोध्दै क्या हो होइन। एक गिलास हाल्नुहोस् त।
ए ल
ल हाल्नुहोस्।
ल, अनि त्यो दुइटा खोइ त?
अहिले आउँछन् सब टोइलेट गएका छन्, नाम्रा मान्छे हुन्।
ए गइहालेछन्, यहाँ भागिहालेछन्।
अलि हाल्नुहोस्, अलि हाल्नुहोस्।
ए अझै हाल्ने?
के गहुँ हाल्यो भने तुर्को हाल्नु भ्याएको छ भने लोभले मरेको छ के भाँडो रित्तियो कि
ल। ए रित्यो रित्यो, यत्रो खाएछ
अहिलेसम्म आउँदैन त कहाँ गएछ त्यो चराइ जाला र। आउनु त आउने मान्छे हो, टावर त राम्रो छ। मकरा खुनु चिज मानेको छैन, बगानले खाएको खाएको भनेको नि यहाँ बसाएको आउलान् त के।
कुरा। ल अब धेरै कुरा होइन होइन होइन, यी कुरा छोडिदिउँ।
तपाईँका छोराछोरी जन्मिएको छैन नि अहिलेसम्म।
अब पैसा निकाल्ने लागौँ, 2-2 हजार भइसक्यो। खै पैसा दिने कुरै गर्नु तपाईँ त। ए ती लामखुट्टे ती टावर ती त जहिले त्यस्तै हुन्,
यिनीहरू त नाम्रा मान्छे, यिनले खुवाउँछु भनेर राखी आउनु मग्न त यहाँ।
हुन्छन् राम्रा, ती जहिले यस्तै खाएर भागिरहन्छन्। लु ल्याउनु पैसा, पैसा चाहियो।
ए तिनीहरू भाग्ने हुन्। ए तपाईँलाई रुपियाँ चाहियो?
अँ
के त सधैँ मेसेन्जर चलाएर मात्र बस्छस्? यसो बारीको काम धन्दा गर्न पनि यसो कहिले कहिले त मन लगाउनु, आफ्नो बारीमा हरियो सागसब्जी लगायो भने टिपेर खान पाइन्छ। तैँले मेसेन्जरमा कुरा गरेर चाहिँ के खान पाउँछस्?
यहाँ दिदी मेरो यहाँ मेसेन्जरमा लभ पर्दैछ, यहाँ केटा पट्याइरहेको छ, तपाईँ चाहिँ खालि खेतीको काम गर भन्नुहुन्छ, मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन क्या।
त्यही लभ गरेर खा।
कहाँ पैसा छ नि त, पैसो
मैले पैसा तिर्ने हो र तिनी दुईटा लखाले तिर्ने हो क्या? मग्न के लखरे आउनु लखरे।
विदेशबाट आएको को ती त जहिले त्यस्तै।
म बाहिरबाट आएँ, म तोरी लाउरे मान्छे, मेरो रुपियाँ भने सबै साँच्दैन लागिन गइए त। तिनी लखाले म खुवाउँछु भने आन कान फुकिन छन्, त्यत्रो गरेर त क्या मग्न लगरे लगरे गर्ने क्या लाज हो भन्नु।
अनि ती मलाई अगाडि नै भन्नु पर्दैन त।
मग्न के थाहा भयो तपाईँलाई थाहा होला क्या? तपाईँका सधैँ आइरहने मान्छे भन्नुहुन्थ्यो, तिन दुइटाले मग्न ल्याइन फसाए क्या रे।
के हो पारा त्यस्तो रक्सी खाएर यहाँ हामीलाई ठेल्दै आउने हो यसरी, आफ्नो ज्यानै थेग्न नसक्ने गरी रक्सी खाने हो?
लखटिया लखटे छ साउले, लखटिया लखटे छ, लगरे लगरे छ त।
अनि पैसा नहुने मान्छेले किन खानु त? यहाँ पैसा अलिअलि बोकेर हिँड्नुपर्छ नि त।
हो त अब सबै सांसदले टकटक्याइन गोजरी तग्राइन लैयो कता गयो कता।
अनि रक्सी किन खाएको त? खानु हेल्थको लागि राम्रो होइन के?
टेन्सनले पिटाले खाए त के गरौँ, खाइँदैन थिएन। अरू रक्सी एक बोतल रक्सी दिन्छ कि म तोक्न लगिन तल चोकमा गएन तेरो बिजत गरिदिउँ, पुलिस लगाउँ तोक्न।
यस्तो गर्नु त मेरो पसल डुबिहाल्छ नि, के गर्नु त मैले?
ए भाइ छोडिदेऊ, उसलाई सुहानीले छोडेको टेन्सनले जड्या भएको हो। उसले फेरि गाउँमा बाटो बाटो बिल्ला गर्दै हिँड्छ, बरु एक बोतल किनिदेऊ, ऊ आफ्नो बाटो लाग्छ।
हो
हो त, अब छोडिदिनु क्या त। तपाईँको पसल हेर्नु, तपाईँको अब त्यत्रो नामी चलिरहेको पसल छ, व्यर्थैमा यो डन्डियाले गर्दाखेरि तपाईँको पसल डुब्छ पनि, बेइज्जत पनि हुन्छ। अब छोडिदिनु, बरु एउटा दिनु, आजको एक दिनको कमाइ त हो नि, छोडिदिनु, जाओस् अब।
हो, 2000 खेरी फाल्नु त मैले।
फेरि एक बोतल रक्सी ल्याऊँ न।
अब दिनु थपक्क नदिनु, अनि यसलाई घरसम्म पुऱ्याइदिनु अब यो डन्डियालाई। अब हामी पनि जान्छु, यो कस्तो साह्रो मलाई चोटै लाग्यो, जेसुकै गर्नु।
ल ल यो
ल ल एक बोतल किनेर देऊ, हामी त गयौँ, दुईखेल लडेको।
ल गयो। ल।
ओए
ल ल ल ल ल, म दिन्छु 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 दिन्छु, म दिन्छु पनि, घर पनि पुऱ्याइदिन्छु।
दिन्छ कि हानिदिउँ?
ल जाऊँ, हिँड्नु, ल हिँड्नु हिँड्नु, ल हिँड्नु, जाऊँ त जाऊँ।
हो अनि जोरसँग समास आऊ, खुवाउने बेला खुवाउने बोक्न सक्दैस्।
ल चारसँग जाऊँ ल जाऊँ।
आयो लथालिङ्ग।
के भन्नुहुन्छ?
छुच्या छुचा चमेलो छुच्या नुन्छ बिची बिच्या बिच्या छलमा छुन छाल जुजा कुकु जाम जुम वा वा छुजा नाखानु जुम छुवा।
उहाँ के भन्नुहुन्छ भन्नुहोस्।
उहाँले भन्नुहुन्छ कि यो चमेरोबाट सरेको हो, त्यसैले मासुहरू खाँदा ताजा मासु र सरसफाइ गरेर मात्र खानु होला।